माननीय सुभाष नेम्वाङजी, युवा नेपालको तीन तीन ठाउँमा काठमाडौँ, पोखरा र जनकपुर धाममा यो प्रतियोगिता सञ्चालन गर्यो। प्रशिक्षणको उपलब्धि 13औं सागमा सबै बधाईको पात्र हुनुहुन्छ। सङ्घका पदाधिकारीहरूलाई सम्बोधन गर्ने कार्यक्रम रहेको थियो।
सबै स्वर्ण पदक विजेता, रजत पदक विजेता, कांस्य पदक विजेता र सम्पूर्ण खेलाडी साथीहरूलाई यस पटकको दक्षिण एसियाली खेलकुद 13औं खेलकुदको सफलताको निम्ति हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। धेरै धेरै शुभकामना भन्न चाहन्छु। सबै स्वर्ण पदकधारी, स्वर्ण पदक प्राप्त गर्ने मेहनती, परिश्रमी, कठिनाइसँग जुझ्न सक्ने, जुधेर कठिनाइलाई पार गर्न सक्ने हाम्रा उत्कृष्ट खेलाडीहरूको प्रशंसा गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। अहिले पनि कति कति केही केही मान्छेहरूलाई नेपालले गरेको यो प्रगतिमा प्रसन्नता नभएको देख्दा मलाई अचम्म अचम्म लाग्छ। यो ठुलो कुरा होइन। पूर्व अलिक थोरै पदक राखेको थियो, अलिक थोरै जितिएको थियो, यस्तो भएको थियो, यस्तो भएको थियो। नेपालको खेलमा सामेल हुने समेत हैसियत नभएका ठाउँबाट, 50वटा खेलमा सामेल हुने हैसियत नभएका ठाउँबाट आज 51वटा स्वर्ण पदक हामी जित्दैछौँ। एउटा समय त हामी 51 खेलमा सामेल पनि हुन सक्दैन। 206वटा रजत समेत हामीले जितेका छौँ, कांस्य समेत जितेका छौँ। 206वटा खेलमा सहभागी मात्रै हुने पनि हाम्रो हैसियत थिएन भने आज त हामी पदकधारी हौँ। 206वटा उत्कृष्टभित्र परेका छौँ। जे होस्, हाम्रो प्रगति यो असाधारण प्रगति छ। हामी खुसी हुनुपर्दछ यस प्रगतिमा र देश खुसी छ, सिँगै देश खुसी छ। यति खेलाडी कहिल्यै सहभागी नभएका थिएन, सहभागी थिएन। यो सहभागिता सबभन्दा ठुलो छ। एउटा यति खेल कहिल्यै सामेल भएका थिएन, खेलका यति धेरै आइटम पनि कहिल्यै सामेल भएका थिएन। यति धेरैका बिचमा हामीले प्रतिस्पर्धा गर्न सकेका छौँ र गरेका छौँ। आफैमा हाम्रो खेलको इतिहासमा नयाँ र खेलको इतिहासमा हामी अगाडि बढेको देखिन्छ। हामीसँग एउटा रङ्गशाला थियो यसअघि। यसपल्ट काठमाडौँ, पोखरा र जनकपुर तीन ठाउँमा हामीले प्रतिस्पर्धा गर्यौँ। हामी बहादुर जात हौँ, हामीले जित्न सक्छौँ भन्ने ठान्नु मात्रै पर्छ। हामीले जित्न सक्छौँ र हामीले जित्ने आत्मविश्वासका साथ तयारी गर्नुपर्छ, राम्रो तालिम गर्नुपर्छ। सरकारको तर्फबाट तालिमको सुविधा, खेलाडीहरूलाई खेलका सुविधा लक्ष्य अनुसारको, देशले सक्ने अनुसारको उपलब्ध गराइन्छ। यसपल्ट तपाईँहरूले सुविधाको सहुलियतको चुलीमा उभिएर सहुलियतलाई उपयोग गरेर जितेको होइन, परिश्रमलाई उपयोग गरेर जितेको हो। यसपल्ट खेल आयोजना हुन सम्भव हुनुका पछि रमेश सिलवालको ठुलो हात छ। म बधाई दिन चाहन्छु। यसपटकबाट हरेक कांस्य पदक विजेता खेलाडीलाई सरकारले 3 लाख रकमको पुरस्कार दिनेछ। त्यसै गरी रजत पदक प्राप्त गर्ने खेलाडीहरूलाई हरेक पदक बापत 6 लाख, त्यसै गरी स्वर्ण पदक विजेता खेलाडीलाई एक स्वर्ण पदकको 9 लाख दिनेछ। एउटा भन्दा बढी स्वर्ण पदक ल्याउने खेलाडीले 11 लाखका दरले प्राप्त गर्नेछ। टिममा खेल्ने साथीहरू र टिमले प्राप्त गर्ने स्वर्ण पदकको हकमा प्रति खेलाडी 5 लाख गरिदिने र आफ्ना खेलाडीहरूलाई सफलतामा पुर्याएर ट्रफी जिताउन सफल, स्वर्ण पदक प्राप्त गर्न सफल कोचहरूलाई अरू सानातिना नमिलेका कुरा पछि मिलाउला, अरू पछि मिलाइदिए। यसपल्ट मैले नेपालको फुटबल हेरेँ, यति सन्तुष्टि र यति खुसी फुटबल खेलमा मलाई लागेको थिएन कहिले पनि। र फुटबल अत्यन्त फास्ट खेल्नुपर्ने खेल हो, अत्यन्तै फास्ट खेल्नुपर्ने। यसभन्दा अघि जहिले हेर्दा पनि हाम्रा खेलाडीहरू ढिला देखिने, यसपल्ट हाम्रो खेलाडीहरू ढिला होइन, बिजुली देखिए, बिजुली छरिता फुर्तिला। अब लामो कुरा गर्नभन्दा पनि म सबै खेलाडी साथीहरूलाई फेरि पनि धेरै धेरै बधाई भन्न चाहन्छु, धेरै धेरै शुभकामना भन्न चाहन्छु।
लो न यार।